सम्पूर्णजनहरूमा नमस्कार। हजुर सबैलाई एउटा गुन्द्रुक बनाउनको लागि म आज गइरहेको छु। गुन्द्रुक कसरी बनाउने त भन्ने कुरा म हजुरहरूलाई देखाउने छु आज। सर्वप्रथम त हामीले खेत अथवा बारीबाट ल्याएको सागलाई राम्रोसँग केलाएका छौँ। यी केलाएर यसलाई पानीमा राख्नेछौँ। पानीमा राखे पछाडि यसलाई राम्रोसँग सफा गर्नुपर्दछ। पानीमा आवश्यक अनुसार सफा गर्नुपर्दछ। मैले ठुलो बकेटमा साग राखेँ। ठुलो यस्तो भाँडोमा राख्दाखेरि साग पखाल्न सजिलो हुन्छ भन्ने उद्देश्यले मैले यति ठुलो भाँडोमा राखेको हुँ। मैले सागलाई पहिलो एक पानीले पखाल्दैछु। एकदम माटो छ, ल हेर्नुहोस्, फोहोर छ। हामीले पखाल्यौँ भने सागलाई सफा गर्न सकिन्छ। यसलाई दुई पानी अथवा तिन पानी आवश्यक अनुसार कतिमा सफा हुन्छ त्यति। पुनः अर्को नयाँ पानी राखेको छु। एक पानी पखालिसकियो। राम्रोसँग पखाल्दैछु। कसै कसैले के भन्नुहुन्छ भने गुन्द्रुक बनाउने साग धेरै पखाल्न पर्दैन, पछाडि गुन्द्रुक बनाए पछाडि पनि गुन्द्रुक तयार भए पछाडि पकाउने बेलामा पनि भिजाइन्छ, त्यतिखेर पखाल्दा पनि हुन्छ भन्नुहुन्छ। तर पनि अहिले साग पखालेर राम्रोसँग पखालेर सुकाएर गुन्द्रुक बनायो भने राम्रो हुन्छ, सफा पनि। पखाल्छु मैले 3 पटक पखालेपछि त सफा हुन्छ होला। हेरौँ कस्तो भयो। अब चाहिँ एकदम सफा भयो जस्तो छ, केही छैन, सफा छ अब यो। अब यसरी सफा गरेको सागलाई घाममा सुकाउनु पर्छ। म घाममा सुकाउन जाँदैछु। अब मैले साग सुकाउँदैछु। हामीसँग साग कति छ त्यो मात्रामा यो सुकाउने भाँडा, प्लास्टिक, टाट, बोरा जे छ टिनमा पनि सुकाउन सकिन्छ सफा ठाउँमा। यही मुलाको चाना हो यो। यो पनि यो एक थरी मुलाको चाना पनि तयार भइसकेको छ। अब यसलाई सुकाए पछाडि चाना तयार हुन्छ। मैले यसलाई पनि थोरै देखाएँ हजुरहरूलाई। यसलाई यहाँभन्दा टिनमाथि राख्थ्यो भने चाँडो सुक्ला जस्तो लाग्यो मलाई। यसलाई मैले एक दिन त पुरा सुकाउने छु। धेरै सुकाउन हुँदैन, हल्का ओइलाउने मात्रै हो। यसरी सुकिसकेको सागलाई हामीले चाहिँ पहिला पहिला त साग धेरै हुन्थ्यो, ढिकीमा कुट्न पर्थ्यो, ढिकीमै कुटेर गुन्द्रुक बनाउने चलन थियो पहिला पहिला। अब अहिले त्यति धेरै पर्याप्त साग हुँदैन, थोरै थोरै भए पनि यसलाई चाहिँ आफै केहीले कुटेर फलामको सहायताले अथवा चाहिँ ढुङ्गाको सहायताले ढुङ्गामा राखेर यसरी कुटेर यसलाई चाहिँ हल्का हल्का पानी निस्कने निस्कने यस्तो बनाउनु पर्दछ। यसरी गुन्द्रुक बनाउँदा अहिले हामीले चाहिँ यो मुलाको साग हो कुटेको, यो चाहिँ रायोको साग हो। रायोको सागभन्दा अझ मिठो चाहिँ मुलाको सागकै गुन्द्रुक मिठो हुन्छ, टेस्टी हुन्छ। तर चाहिँ रायोको साग पनि नराम्रो हुँदैन, राम्रो हुन्छ। यसरी हामीले गुन्द्रुकको लागि तयार गर्दैछौँ। अब हेर्नुहोस् दर्शकवृन्दहरू, हाम्रो चाहिँ गुन्द्रुक बनाउनको लागि रायोको साग र मुलाको साग कुटेर एकदम तयारी अवस्थामा छ। अब यसलाई चाहिँ हामीले एकदम राम्रो त माटोको भाँडोमा राख्दा राम्रो, अब यसलाई चाहिँ काठको ठेकीमा राख्दा राम्रो, बाँसको ढुम्रोमा राख्दा एकदम राम्रो। किनकि बाँसको ढुम्रोमा चर चर हुन्छ नि, त्यो चरबाट यसको रस निस्केर बाहिर जान पाउँछ। अब नफुटेको बाँसको ढुम्रो भए पनि फुटालेर गुन्द्रुक राख्ने, फुटालेर बाँधेर गुन्द्रुक राख्ने चलन हो खास। अब हाम्रो यो चाहिँ तयारी अवस्थामा छ। अब यसलाई हामीसँग अहिले बाँसको ढुम्रो लगायत त्यो औजार सामान नभएको हुनाले हामी यसलाई प्लास्टिकको भाँडोमै बट्टामै राख्नेछौँ। यो गुन्द्रुक राख्नको लागि हाम्रो बट्टा तयारी अवस्थामा छ। अब हामीले बट्टामा थोरै थोरै राखेर यसरी, किनकि सबै एकचोटि राख्दाखेरि टाढ पर्ने सम्भावना हुन्छ, टाढ पर्छ। त्यसकारण यसलाई थोरै थोरै फुकाएर राख्नु पर्दछ। यसरी यसो गरेर राख्दा चाहिँ टाढ पर्दैन। धेरैभन्दा धेरै यसमा चाहिँ यो साग, हामीले तयार गरेको साग अट्न पाउँछ र यसलाई चाहिँ आवश्यक पऱ्यो भने खान्न पनि सकिन्छ केही लौराले अथवा केहीले। यसरी भाँडोमा खाँदै गर्दा हामीले यसलाई अरू केही चम्चा अथवा काठ कसैको सहायताले यसलाई अझ खाँद्नुपर्छ ताकि यो बट्टामा धेरैभन्दा धेरै अट्न सकोस्। यसको रस चाहिँ निकालेर फ्याँक्नु पर्दछ। हाम्रो गुन्द्रुक राख्ने बट्टाबाट अहिले यसरी पानी आइरहेको छ। ल हेर्नुहोस् है, यो हजुरहरूले सोच्नुहोला यो चाहिँ बाहिरबाट राखेको पानी हो भन्ने सोच्नुहोला, तर होइन, यो यही सागबाट निस्केको पानी, यसलाई निचोडेको, यसलाई एकदम खाँजे पछाडि यसले पानी छोड्छ, सबै चाहिँ पानी माथि आयो। अब यो पानीलाई फाल्ने हो, फालेर अनि ढक्कन लगाएर राख्नु पर्दछ। हाम्रो लगभग यो सानो सानो बट्टा हो, यो भरिएको अवस्थामा छ। यहाँबाट यस्तो पानी निस्केको छ। अब यो पानीलाई हामीले फाल्नेछौँ। यो पानीलाई हामीले यसरी तल फाल्यौँ। अब यो मकैको भुत्ला हो। यो मकैको भुत्लाले माथिबाट हामीले यसलाई बन्द गरिदियौँ। यो बन्द गर्नेको कारण हजुरहरूलाई थाहा छ अवश्य पनि। हाम्रो बट्टा अलिकति नभरिएको हुनाले पनि यो राख्नु परेको। त अर्को कुरा के छ भने यो लगाएर बिर्को टाइट नगर्दा रस यहाँबाट चुहिएर बाहिर जाओस्, यसलाई हल्का थोरै यत्तिको चाहिँ गरेर रस बाहिर जाओस् भन्नको लागि पनि हो यो। यो बनाएको गुन्द्रुकलाई स्टोर गर्ने काम पुरा भएको छ। यसरी यो मुख तल घौटाएर राख्दा के हुन्छ भने हजुरहरूलाई थाहा भएको कुरो, यसबाट रस चुहिएर जाओस् भन्नको लागि यसरी राखिएको। र यसलाई 2-3 दिनमा फेरि अठ्याएर यो भित्र भएको रस फाल्यो भने अझ राम्रो हुन्छ। त्यो पनि हामी हजुरलाई पुनः देखाउनेछौँ। यो बट्टामा के हो भन्ने सोच्नुभएको होला हजुरहरूले। यसमा गुन्द्रुक राखेको आज 4 दिन पुरा भएको छ। अब यसलाई उठाएर खोलेर यसबाट पानी निचोरेर फाल्नुपर्ने हुन्छ अलिकति। त्यस पछाडि पुनः 3 दिन अरू राखेर यो गुन्द्रुकलाई निकालिन्छ। यसबाट कतिको पानी निस्कन्छ हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, तर यसरी पानी तलबाट माथि आइरहेछ। यो पानीलाई माथि सबै जम्मा गरेर यो पानी चाहिँ फ्याँकेर पुनः यसलाई बन्द गरेर राख्नुपर्छ 2-3 दिन। तपाईँले देख्न सक्नुहुनेछ यो भोरी भएको भाँडो अहिले पानी फालेपछि अलिक तल्ली तल गएको छ। यसलाई हामी पुनः बन्द गरेर अरू 3 दिन राखे पछाडि 4 दिन 7 दिनका दिन यसलाई निकाल्ने हो। भिडियो हेर्दै गर्नुहोला। यसलाई पहिलेकै अवस्थामा राखेको छु। मैले यो गुन्द्रुक यसमा राखेको 7 दिन भयो, आज 8 दिन भयो। हिजो निकाल्नु पर्ने थियो 7 दिनको दिन, आज 8 दिन भयो। आज मैले यसलाई निकाल्दैछु, कस्तो भएको छ हेर्नु पर्यो। यसलाई बन्द गरेर राखेको पहिला। वाह, गुन्द्रुक चाहिँ राम्रो भयो यस्तो चाहिँ। अब यसलाई निकालौँ, निकालेर सुकाउनु पर्छ। बास्ना त एकदम स्मेल राम्रो छ त, मिठो छ त। अब यसलाई खाँजेको छ, यो यत्तिकै आउँदैन, यसलाई चाहिँ ठोक्नुपर्छ, ठोकेर निकाल्नुपर्छ यसरी। यो बट्टामा यति गुन्द्रुक अटेको रहेछ है। अब यसरी निकालिएको गुन्द्रुक यसरी अब चाहिँ घाममा राम्रोसँग सुकाउनु पर्छ। यो चाहिँ पुरै पानी नसुकिन्जेलसम्म यसलाई घाममा सुकाउनु पर्छ। जब राम्रोसँग सुकिसक्छ यो, अनि त्यसलाई स्टोर गर्न सकिन्छ। यो गुन्द्रुक, यो चाहिँ साग र मुला मिक्स गरेर बनाइएको हो। हजुरहरूले पनि यसरी गुन्द्रुक बनाउन सक्नुहुनेछ। यो चाहिँ अमला हो धुलो बनाउनको लागि।
हजुरहरूले यसलाई हेर्न सक्नुहुनेछ, यो 2 दिन घाममा सुकिसकेको छ।
सायद यसलाई अझै सुकाउनु पर्छ होला। अब यसलाई उठाएर राख्नुपर्छ, अझै सुकेको छैन, भोलि फेरि सुकाउनु पर्छ यसलाई। मैले यसरी बनाएको गुन्द्रुक राम्रोसँग सुकिसकेको छ।
यसरी तयार गरिएको गुन्द्रुकलाई हामीले टुक्रा टुक्रा गरेर पनि राख्न सकिन्छ अथवा यस्तै लामो लामो पनि राख्न सकिन्छ, खाने बेलामा टुक्र्याउन पनि सकिन्छ। र यसलाई स्टोर गरेर राख्नको लागि प्लास्टिकको सफा बट्टा अथवा हावा नछिर्ने प्लास्टिकमा यसलाई स्टोर गरेर राख्न पनि सकिन्छ। त्यसै गरी यसलाई हामीहरूले तरकारीको रूपमा, अचारको रूपमा, गेडागुडी जस्तै भट्टहरू राखेर पनि साँधेर पनि खान सकिन्छ, दालमा राखेर पनि खान सकिन्छ, अर्को कुनै तरकारीमा मिसाएर पनि खान सकिन्छ। धन्यवाद।